हाई गाइज, नमस्ते and welcome back to my another vlog। म फेरि तपाईँहरू माझमा एउटा नयाँ ब्लगको साथमा आएको छु र आज चाहिँ मेरो वाइफ र म भएर हाम्रो नजिकैको मोक्पो सिटीमा रहेको जुन कोरियाकै लामो केबुल कार छ, त्यो केबुल कार चढ्न जाँदैछौँ। र केबुल कार चढेर त्यही मोक्पो सिटीमा एउटा युदालसान पनि छ, त्यो केबुल कार हुँदै त्यो युदालसानमा पनि जानेछौँ। युदालसान मतलब एउटा पहाड छ त्यहाँ, त्यो पहाड पनि चढ्नेछौँ र त्यहाँबाट एकदमै राम्रो भ्युज देखिन्छ र त्यो भ्युज हेरेर र मोक्पो सिटीमा रहेको नयाँ घुम्ने लायकको ठाउँहरू पनि हामीहरू हजुरहरूलाई देखाउनु नै छौँ। गाइज, हामीहरू चाहिँ अहिले गाडी चढ्नको लागि जाँदैछौँ। गाडी लगभग अब आउने बेला भइसक्यो, 10-15 मिनट जति छ। कस्तो छ त आजको दिन चाहिँ?
एकदम
दामी छ नि होइन घुम्नको लागि?
तर घाम लाग्ने जस्तो नि भयो, हावा चाहिँ चलेछ तर घाम पनि चर्किन्छ।
पानी पर्न पनि सक्छ अहिलेसम्म, डर छैन। र आजको चाहिँ हाम्रो प्लानिङ चाहिँ चौपट नहोस्। प्रायः मैले फेरि यस्तै प्लानिङ गरेर हिँडेको हुन्छु, यस्तो यस्तो ब्लग बनाउँछु, यस्तो यस्तो भनेर हिँडेको हुन्छु, पछि लास्टमा गएर सबै केही न केहीले चाहिँ रोक्छ क्या, पुरा भएको छैन भनौँ न। आज चाहिँ हेरौँ कस्तो हुन्छ। सो हामी चाहिँ बस चढ्ने ठाउँमा आइपुग्न लागिसक्यौँ अब 10 मिनटपछि चाहिँ। सो हामी चाहिँ अहिले बस चढ्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो बस छ 500 नम्बरको बस 5 मिनटमा आउँदैछ। यो चाहिँ हाम्रो 101 नम्बर गाडी, यो चाहिँ होइन है, 500 नम्बर गाडी आउँछ। अनि त्यसपछि हामी यो सो हाम्रो चाहिँ गाडी आइसकेको छ गाइस। चढ्न चाहिँ म पहिला पनि केबुल कार त चढ्या हो, तर कहाँबाट चढेँ त्यो बिर्सिसकेँ, धेरै लामो समय भइसक्यो। र अब चाहिँ हामी खोज्नै पर्ने भयो, ठाउँ खोज्दै खोज्दै जाउँ, पुगिएला नि। चाहिँ हिँड्दा हिँड्दै बाटो चाहिँ पत्ता लगाउन सकिएन र त्यसपछि चाहिँ ट्याक्सीको सहारा लिनुपर्ने भयो। ट्याक्सी पनि एकदम मुस्किलले पाइयो। जे होस्, लगभग 2 किलोमिटरहरू चाहिँ अझै टाढा रहेछ। त्यो हामीहरूले चाहिँ सोचेभन्दा धेरै टाढै नै लाग्यो र हिँडेर अलिक गाह्रो नै भयो। र त्यसपछि ट्याक्सी एप्स हुन्छ जुन, त्यसबाट चाहिँ ट्याक्सी मगाएर अहिले चाहिँ हामीहरू जाँदैछौँ। अब आइपुग्न लागिसक्यो।
यताबाट उक्लेको भए एकैछिन।
त्यो थाहा भएन नि त। सो हामी चाहिँ अब माथि चढ्दैछौँ। कति फ्लोर हो? 2 फ्लोर जस्तो लाग्छ, 2 अथवा हेरौँ, टिकट काटौँ, टिकट पाइन्छ कि पाइँदैन।
भ्यू राम्रो छ है। अपाङ्गहरूको लागि रहेछ कि।
सो टिकट पाइयो?
टिकट पाइयो। दुई किसिमको हुँदो रहेछ कि टिकट पनि। एउटा चाहिँ सिसाको तल हेरेर माथि सब सिसै सिसाको हुँदो रहेछ। एउटा चाहिँ इलवान साधारण टाइपको हुँदो रहेछ।
हजुरले कुन चाहिँ लिनुभयो त?
मैले चाहिँ त्यो सिसाको वाला लिएँ।
ए।
जुन चाहिँ दुईजनाको गरेर 54,000 वान पऱ्यो भनौँ न।
कति हजार?
54,000 वान। केबल कार यहाँबाट चढ्नुपर्ने हुन्छ। हाम्रो टिकट चेकिङ भइसकेको छ। ए थामिन्थ्यो। ए चढ न, चढ छिटो चढ। ए सो हामी चाहिँ केबल कारमा चढिसक्यौँ।
भिडियो नर्मल भनेको त्यो रातोवाला हो।
खस्ला नि तल फेरि। ब्रिज चाहिँ यता हुँदो रहेछ यहाँ। तल हेर, तल हेर न।
Oh my God. खतरा आयो। धेरै रमाइलो छ।
हेलो। सो गाइज, हामीहरू चाहिँ केबल कारबाट झर्ने बेला आइसकेको छ। अब चाहिँ हामीहरू यहाँ झर्छौँ र यहाँ घुम्न लायकको ठाउँहरू के के छ, यहाँ झरिसकेपछि पनि घुम्ने धेरै राम्रो ठाउँहरू छ, जस्तै समुद्रको किनारमा हिँड्न मिल्ने। सो हामीहरू सबै देखाउनेछौँ र तपाईँहरूलाई देखाउने नै छौँ। सो गाइज, हामीहरू चाहिँ अघि टिकट काटेर जुन केबल कारमा चढ्यौँ र चढ्दा बित्तिकै हामीलाई थाहा नदिकन फोटो खिचिएको थियो त्यहाँ। हामी चाहिँ अब हामीलाई यत्तिकै होला, अब सायद पछि मन पऱ्यो भने चाहिँ निकाल्न मिल्ने होला भन्ने हामीले सोचेका थियौँ। तर उहाँ फोटो खिचियो र त्यसपछि हामीहरू त्यहाँबाट लाग्यौँ र हामी जुन झर्नुपर्ने ठाउँ थियो त्यहाँ झरिसक्दाखेरि हाम्रो अलरेडी फोटो हातमा समातेर गेटमा बसिरहेका रहेछन्।
यो चाहिँ हाम्रो फोटो यस्तो छ क्या, यो चाहिँ यस्तो रहेछ होइन, एकदम राम्रो छ, राम्रो पनि लाग्यो।
तर it's beautiful.
अनि त्यसपछि पैसा रहेछ नेपाली 3000। अनि त्यसपछि अब यत्रो मेहनत गरेर बनाइसकेपछि कसरी चाहिँ नलिनु भनेर अनि हामी चाहिँ लिइहाल्यौँ। सो गाइज हामीहरू चाहिँ यो केबल कारबाट चाहिँ झरेर केही कफी र केही ब्रेडहरू खायौँ र अहिले चाहिँ हामीहरू यहाँ केही घुम्ने ठाउँहरू रहेछ, सो त्यो घुम्नको लागि बाहिर निस्किसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ र पानी पनि परिरहेको छ। सो जाउँ कहाँसम्म जान सकिन्छ। टुरिज्म एरिया, यो टुरिज्मको लागि चाहिँ बढी फोकस गरेको पाइयो भनौँ न। सो हामीहरू फाइनल्ली डाँडामा चढिसकेका छौँ। यता पारी देख्न सक्नुहुन्छ, यता नि समुद्र छ र यता पनि समुद्र छ। यो चाहिँ बिचमा एउटा आइल्यान्ड जस्तो छ, एउटा टापु। सो यहाँ जाउँ न, के रहेछ,
Romantic park. Oh my god. Romantic park.
के चाहिँ रहेछ यो? एलिभेटर चढ्ने के चाहिँ रहेछ यो खास? ए यहीँबाट चढ्ने रहेछ।
장애인 및 보행약자를 위한 정지하고
यहाँ एलिभेटर जाने ठाउँ रहेछ।
엘리베이터의 과부하 방지 및 안전한 운행을 위하여 10분간 운행하고 10분간 정지하며 반드시 운행 시간표를 확인하시고 운행 시간은
यहाँनिर रहेछ यस्तो खालको ल मान्छेहरू आउँदैछन्। सो हामी चाहिँ एलिभेटर यस्तो छ गाइस, एकजना मान्छे पनि हुँदो रहेछ यहाँ चढाउने गर्ने होला।
안내드립니다.
चढाउन बसेको रहेछ,
벌써 3시.
चढाउनको लागि मान्छे बसेको रहेछ यहाँ।
여보세요?
सायद यो
하시는 운전원이 따로 있고 평일에는 그냥 승용차로 회사 승용차로 운전하시면 되고 주말 근무하실 때 교대로 스트렉스 운전 좀 하셔야 돼요.
कस्तो उयो पनि रहेछ फेरि डरलाग्दो रहेछ।
똑같죠? 네.
अब चाहिँ हामीहरू पुलमाथि जाउँ। यस्तो छ है गाइस पुल चाहिँ डरलाग्दै रहेछ क्या।
Oh my god.
वा म पनि आएको थिइनँ नि त, म पनि फर्स्ट टाइम आएको। पहिला यता जाउँ।
बल्ल गरी
ढुङ्गा तल
पनि हिँडेको क्या हो?
होइन, त्यो समुद्रले गर्दा ल अगाडि। यो चाहिँ मेरो विचारमा एकपटक आउनै पर्ने ठाउँ जस्तो लाग्यो। यस्तो चाहिँ कोरियामा मैले यस्तो कमै मात्रामा देखिन्छ यस्तो खालको
पब्लिक गार्डन कोरिया निहारमा समुद्र निहारमा।
बवालै रहेछ क्या। म त टाढाबाट त देखिरहेको थिएँ कि, जस्तै यहाँ चाहिँ आएको थिइनँ होइन।